राजतन्त्र पक्षधरहरूको सक्रियता, सडकमा भइरहेको गतिविधि पनि स्वाभाविक नै हो।
राजालाई अगाडि सारेर आफ्नो फाइदा उठाउनेहरूको जमात त निकै छ नि त। राजतन्त्रको पुनर्बहाली त सम्भावनामा कहीँबाट पनि देख्दिनँ।
यो 30 वर्षसम्म पनि उही पुस्ताले राजनीति सम्हालिरहेको छ। सङ्घीयता भनेर ल्याइयो, त्यो सङ्घीयतालाई पङ्गु बनाउने काम यही राजनीतिक पुस्ताले गरिराखेको छ। गणतन्त्र भनेर जुन नयाँ व्यवस्थाको हामीले स्थापना गऱ्यौँ, त्यो व्यवस्थामा पनि हालीमुहाली तिनैको छ। एउटा राजालाई हटाउने काम भयो, तर चोक चोकमा राजाहरू खडा गर्ने काम तपाईँहरूले गर्नुभयो।
तपाईँले उठाएको विषयमा चाहिँ एकपटक गम्भीर र निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ। जहाँ राज्य सञ्चालनमा त्रुटि छ त्यहाँ करेक्सन गर्नुपर्छ, जहाँ संविधानमा कमजोरी छ त्यहाँ हामी संशोधन गर्नुपर्छ भन्ने स्थितिमा पुगेका छौँ हामी। त्यो
त्यो राजनैतिक नेतृत्व अलोकप्रिय किन छ?
अलोकप्रिय शब्द त म भन्दिनँ, तर के छ भने लोकप्रिय
तपाईँले नभन्नु होला, तर खासमा अलोकप्रिय त तपाईँ पनि अलोकप्रिय हुनुहुन्छ कतिपय सन्दर्भमा।
तर लोकप्रियताको कसी के हो, लोकप्रियता जाँच्ने मापदण्ड चाहिँ के हो, प्रश्न त्यहाँ छ नि त।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।